भूकम्पको केन्द्रबिन्दु त्यो मुस्लो निस्किएको त्यहाँ हो अरे। त्यहीँ दुईजना मान्छे गयो अरे क्या।
अनि त्यहाँ ठाउँ घरहरू थियो त पहिला?
गोठ क्या गोठ।
रोटिज, कोदाज रोटिज, अर्ग्यानिक कुदाज।
नमस्कार सम्पूर्णमा बीके1 युट्युब च्यानलमा स्वागत छ। आजको भिडियो रहेको छ पोखरादेखि बारपाक लाप्राकमा रहेको नमुना बस्ती, पुरानो बस्ती र अरू पनि सुन्दर गाउँहरू देखाउनेछु। पोखरादेखि बाटो कस्तो छ र समय कति लाग्छ सम्पूर्ण विवरण दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। 2081 माघ 16 गते माघ महिना मौसम खुलेको छैन, आकाश तुवालोले ढाकेको छ। हाम्रो यात्रा सुरु हुन्छ पोखरादेखि। पोखराबाट पूर्व पश्चिम राजमार्ग हुँदै हामी आबु खैरेनीतर्फ लाग्छौँ। बाटो कतै बन्दै गरेको छ त कतै दुई लेन पिच भइसकेको छ। पोखराबाट 35 मिनटमा नै दुलेगौडा पुगिने रहेछ। बाटो राम्रो भएका कारण हामी पोखराबाट 1 घण्टा 15 मिनटमा दमौली बजार आइपुग्यौँ। पोखरादेखि दमौली बजार 50 किलोमिटर रहेछ। दमौली बजारबाट अगाडि बाटो दुवैतर्फ पिच भइसकेको रहेछ। त्यसैले दमौलीबाट 20 मिनटमा नै डुम्रे पुगियो। डुम्रे बजारबाट आबु खैरेनी 20 मिनटमा पुगियो भने पोखराबाट आबु खैरेनी 84 किलोमिटर 2 घण्टामा पुगिने रहेछ। आबु खैरेनी बजारबाट मुगलिन जाने हाइवे छोडेर देब्रेतर्फ लाग्छौँ। मर्स्याङ्दी नदी पुल तरेर हामी गोर्खातर्फ अगाडि बढ्नेछौँ। बाटो साँगुरो भए तापनि पिच रहेछ। यो ठाउँको नाम 10 किलो रहेछ, जुन आबु खैरेनीबाट 10 किलोमिटरको दूरीमा रहेको छ। यस्तै अगाडि 11 किलो र 12 किलो भन्ने ठाउँको नाम रहेछ। 12 किलोबाट देब्रेतर्फ नलागी दाहिनेतर्फ माथि लाग्नेछौँ, किनकि गोर्खा दरबार जानको लागि 12 किलोबाट माथि लाग्नु पर्दछ र 12 किलोबाट देब्रे लाग्यो भने सिधै बारपाक लाप्राक जाने बाटो रहेको छ। हामी गोर्खा दरबार, गोर्खा दरबार सङ्ग्रहालय घुमेर बारपाक लाप्राक जाने निर्णय गर्यौँ। आबु खैरेनीबाट 20 किलोमिटर 35 मिनटमा हामी गोर्खा आइपुग्यौँ। सङ्ग्रहालयको गेट अगाडि नै पृथ्वीनारायण शाहको शालिग रहेछ। शालिगको अगाडि नै पृथ्वीनारायण शाहको पोसाकमा एकजना व्यक्तिलाई भेट्यौँ। राजाको पोसाक र पोजिसनमा दिनभर यसरी नै बस्ने उहाँको ड्युटी रहेछ। राजाको ड्रेस लगाउने चाहना कसलाई लाग्दैन र? मलाई पनि राजाको ड्रेस लगाउने चाहना जाग्यो र उहाँसँग कुरा गरेर मैले पनि पृथ्वीनारायण शाहको ड्रेस लगाउने निर्णय गरेँ।
दुःखले आर्जिएका मुलुक हुन्। बाबु सन्चै छौ?
पृथ्वीनारायण शाह जस्तो देखिने सोचले ड्रेस लगाएको जङ्गबहादुर राणा जस्तो देखिएँ। जे भए पनि यो ड्रेस लगाउन पाउँदा खुसी लाग्यो। आउनुहोस्, अब गोर्खा दरबार सङ्ग्रहालयभित्र के के रहेछ म सबै देखाउनेछु। यो दुईवटा तोपको बीचबाट हामी भित्र लाग्यौँ। भित्र पनि अर्को तोप रहेछ।
पुरानो डिजाइनमा काठलाई कुँदेर बुट्टा भरेर बनाएको सङ्ग्रहालय निकै नै सुन्दर देखिन्थ्यो। यो हतियारहरू, यो बन्दुकहरू राजाको पालामा, पृथ्वीनारायण शाहको पालामा युद्धमा प्रयोग गरिएका हतियारहरू हुन्। भाला, तरबार, बन्दुक, खुकुरी, यहाँ विभिन्न किसिमका हतियारहरू रहेछन्। यो सङ्ग्रहालयमा रहेका सबै सामानहरू पुरानो राजाका पालादेखिका सामानहरू सजाएर राखिएको हो। हामी सङ्ग्रहालयबाट दरबारतर्फ लाग्यौँ। दरबारबाट चारैतिरको दृश्य देख्न सकिने रहेछ। विदेशी पर्यटक पनि दरबार अवलोकन गर्न आएको भेट्यौँ। हामी पोखरादेखि गोर्खा दरबारसम्म आउँदा 111 किलोमिटर दूरी पार गरिएछ भने समय 2 घण्टा 35 मिनट लागेछ। हामी यहाँबाट बारपाक लाप्राकतर्फ लाग्ने निर्णय गर्यौँ।
अघि आएको बाटो लगभग 12 किलोमिटर फर्किएर 12 किलोबाट जानुभन्दा हामीले सर्टकट नयाँ बाटो रोज्यौँ र यो बाटो अगाडि बढ्यौँ। यो बाटो दरबारबाट 11 किलोमिटर पिच रहेछ भने 7 किलोमिटर अफरोड हिँडेर हामी पुष्पलाल हाइवे भेट्यौँ। र पुल तरेर थोरै अगाडिबाट हाइवे छोडेर दरौदी सडकतर्फ लाग्यौँ। यो दरौदी सडकबाट बारपाक 30 किलोमिटरको दूरीमा 1 घन्टामा पुगिने रहेछ। तोरीबारीले सजिएका गाउँको दृश्य हेर्दै र रुखमै पाकेको केराको टेस्ट लिँदै हामी अगाडि बढ्यौँ। यो गाउँको नाम बालुवा रहेछ। बालुवाबाट दरौदी खोला पुल तरेर अगाडि बढ्यौँ। थोरै अगाडि झरना पनि रहेछ। हामी बारपाक गाउँपालिका प्रवेश गरिसक्यौँ। बाटो उकालो थियो, कतै ढलान थियो त कतै अफरोड बाटो बनाउने काम चलिरहेको रहेछ। हामी बारपाक गाउँ आइपुग्दा साँझ परिसकेको थियो। पोखरादेखि बारपाक आइपुग्न हामीलाई 9 घन्टा लागेछ। कतै नभुली सिधै आयो भने पोखरादेखि 4.5 देखि 5 घन्टाभित्रमा आइपुग्न सकिने रहेछ। बारपाकमा होटेलहरू सबै बुक भइसकेको रहेछ र हामी होमस्टेमा बस्ने निर्णय गऱ्यौँ र खानासाना खाएर हामीले होमस्टेमा नै रात बितायौँ। भोलिपल्ट सबेरै कोदोको रोटी र चिया पाकिसकेको रहेछ। कोदोको रोटी र चियाको चुस्कीसँगै बारपाकको भ्यू टावरमा चढेर बारपाक गाउँ हेऱ्यौँ। बारपाक गाउँ समुद्री सतहबाट 1900 मिटर उचाइमा रहेको छ भने लगभग 1000 घरधुरी रहेका छन्। बारपाक नेपालको पूर्व प्रशासनिक विभाजन अनुसार पश्चिममा पश्चिमाञ्चल विकास क्षेत्रको गण्डकी अञ्चल गोर्खा जिल्लामा अवस्थित एक गाविस हो। 2072 साल वैशाख 12 गते शनिबारको दिन बिहान 11:56 गएको 7.6 म्याग्निच्युडको भूकम्पको केन्द्रबिन्दु रहेको बारपाकमा अहिले भने सबै घरहरू नयाँ बनिसकेका रहेछन्।
भूकम्पको केन्द्रबिन्दु त्यो मुस्लो निस्किएको त्यहाँ हो अरे। त्यही दुईजना मान्छे गयो अरे क्या।
अनि त्यहाँ ठाउँ घरहरू थियो त पहिला?
गोठ क्या गोठ।
के हो तिम्रो नाम? जेनिस। तिम्रो? सिनिक्स।
यहाँको चलन अनुसार पाहुनालाई बिदाई गर्दा ससम्मानसहित टीका खादा लगाएर हामीलाई बिदाई गर्नुभयो।
भौतिक सुविधाले सम्पन्न रहेको बारपाक गाउँमा पेट्रोलदेखि कपडाहरूसम्म पाइने रहेछ। 2072 साल 1 महिना 12 गतेको भूकम्पमा परी मर्नेहरूको सम्झनामा बनाइएको स्मृति पार्क। यो चाहिँ चिहान डाँडा रहेछ। बारपाकबाट लाप्राक जाने बाटो अफरोड पुरै उकालो रहेछ। यो ठाउँ समुद्री सतहबाट लगभग 2800 मिटर उचाइमा रहेछ। हामी बारपाकबाट लगभग 1 घण्टा 30 मिनटमा लाप्राक आइपुग्यौँ। गैर आवासीय नेपाली सङ्घले बनाएको लाप्राकका नयाँ बस्तीमा 573 वटा घरहरू रहेका छन् भने लगभग 300 घरहरू खाली नै रहेका छन्। लाप्राक नयाँ बस्तीबाट पुरानो बस्ती पुग्न लगभग 20-25 मिनट लाग्ने रहेछ। पुरानो लाप्राक गाउँ लमजुङको भुजुङ गाउँ जस्तै घना बस्ती रहेछ। गोर्खा धार्चे गाउँपालिकामा अवस्थित पुरानो लाप्राक गाउँमा 529 घरधुरी रहेको छ भने 2068 को जनगणना अनुसार जनसङ्ख्या 2161 रहेको छ। मानिसहरूको बाक्लो बसोबास रहेको पुरानो लाप्राकको विद्यालयमा विद्यार्थीहरू पनि धेरै नै देखिन्छन्। हामी पुरानो लाप्राकबाट गुम्दा भन्ने गाउँतर्फ लाग्यौँ।
नमस्ते।
गुम्दा गाउँमा रहेको वरिपरि निकै नै ठुलो आलुबारी बीचमा 1946 सालको जस्तो देखिने आकर्षक घर। लाप्राक नमुना बस्तीबाट 1.5 घण्टामा।
हामी गुम्दा गाउँ आइपुग्यौँ। गोर्खामा रहेको धार्चे गाउँपालिका वडा नम्बर 5 गुम्दा भौगोलिक दृष्टिकोणबाट विकट भए तापनि प्राकृतिक सम्पदाले सजिएको धार्चे गाउँपालिका वडा नम्बर 5 गुम्दा गाउँ निकै नै सुन्दर रहेछ। गुरुङ समुदायको बाहुल्यता रहेको यस गाउँमा तामाङ र दलित समुदायको बसोबास पनि रहेको छ। गुम्दा गाउँबाट अफरोड बाटो तल झरेर माछाखोला आरुघाट हुँदै गोर्खातर्फ लाग्नेछौँ। बाटो निकै नै भिरालो, गोरु गाई मात्र हिँड्ने जस्तो बाटो रहेछ। हामी गुम्दा गाउँबाट सिङ्ला गाउँ जाने विचार गरेका थियौँ, तर सिङ्ला जाने बाटो देखेपछि हामी माथि उक्लने आँट गरेनौँ। हामी गलत बाटो आएछौँ। गुम्दा गाउँबाट नै पहिलेको बाटो फर्किएर बारपाक निस्कनु पर्ने अल्छी मानेर यो बाटो सर्टकट होला भनेर झऱ्यौँ, तर एउटै खोला 7 ठाउँमा तर्दै लामो बाटो अफरोड हिँड्नु पर्यो। लारपाक गुम्दा गाउँ हुँदै माछा खोला झरेर आरुघाटतर्फ लाग्ने बाटोमा बीचमा पर्ने झरना, यो झरनाको नाम न्याउली झरना रहेछ। हामी माछाखोलाबाट आरुघाट आइपुग्यौँ। आरुघाट हुँदै गोर्खाबाट हामी पुनः पोखरातर्फ फर्कियौँ।